नमस्कार, म खगेन्द्र समर्पण नेउपाने आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु एउटा कविताको साथमा। कविताको शीर्षक रहेको छ लामिछाने रवि। रवि लामिछाने को हुन् सम्भवतः मैले यहाँहरू समक्ष प्रस्ट्याइराख्नुपर्ने जरुरी देखिन। मात्रै यति भन्न चाहन्छु, कालो नीति विरुद्धका एक सशक्त सुपुत्र, सशक्त योद्धा हुन् रवि लामिछाने। बाँकी कविताबाटै। कविता शार्दुल विक्रीडित छन्दमा रचित छ। पक्कै त्यो दिन चन्द्र सूर्य धरती हाँस्दै बसेका थिए, पक्कै त्यो दिन चन्द्र सूर्य धरती हाँस्दै बसेका थिए, त्यही बेला रवि देव भई जगतमा पैदा भएका थिए। यस्ता सज्जन सम्झिएर कविता लेखौँ न हामी कवि, हैनन् मानव देव हुन् जगतका यी लामिछाने रवि, हैनन् मानव देव हुन् जगतका यी लामिछाने रवि। आफ्ना लागि नसोच है रवि तिमी, के दिन्छ नेपाल यो, तिम्रा भ्रष्ट विरोधी कदमले फेरिन्छ नेपाल यो। यी अन्याय विरुद्ध काँध दिउँला उठ्ला पहाडै पनि, तिम्रा साथ सधैँ युवा रगत छन् ए लामिछाने रवि। धम्की आउन सक्छ दुष्ट जनको वर्षाउलान् है बोमा, बोली अस्त्रली प्रहार गरियोस् यो भ्रष्टको मौसम। पाउन ए सरकार बोल्न उनले गर्देऊ सुरक्षा पनि, पाउन ए सरकार बोल्न उनले गर्देऊ सुरक्षा पनि, कालो नीति विरुद्ध पखाल्न बोलिरहने हुन् लामिछाने रवि। कालो नीति पखाल्न बोलिरहने हुन् लामिछाने रवि। कालो करतुत फ्याल्न यो मुलुकमा आए उज्याला रवि, तिम्रा जीवन अन्धकार सुरु भो ए भ्रष्टाचारी छवि। आजै यो प्रण हो स्वयं असल हौ, त्यागेर कालो मती भण्डाफोर हुनेछ नत्र बुझयो छन् लामिछाने रवि। कामुन थरथर भ्रष्ट व्यक्ति रविको यो नाम सुन्दा पनि, साँच्चै सुन्दर राष्ट्र स्वर्णमय भई नेपाल बन्ला नि। यस्तै वीर सपूत हुन् रवि अझै जन्माइदेऊ ईश्वरी, ब्रह्मा सृष्टि गरे त सम्झ पहिले यी लामिछाने रवि। अन्तिम श्लोक। लेखौं सत्य र पत्रकार रवि झैं हौ भ्रष्टको दुश्मन, लेखौं सत्य र पत्रकार रवि झैं हौ भ्रष्टको दुश्मन, पूरा होस् अभियान एकजुट भई हामी सँगै छौँ भन। पूजा गर्छु परू सधैँ चरणमा हे नाथ हे पार्वती, पूजा गर्छु परू सधैँ चरणमा हे नाथ हे पार्वती, पाऊ यही वरदानमा र म बनो झैँ लामिछाने रवि, पाऊ यही वरदानमा र म बनो झैँ लामिछाने रवि, पाऊ यही वरदानमा र म बनो झैँ लामिछाने रवि। धन्यवाद। यदि यहाँहरूलाई पनि यो भिडियो, यो कविता मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।